हेलो, नमस्ते सम्पूर्णलाई, welcome छ मेरो च्यानलमा। आज चाहिँ हप्ताको फर्स्ट दिन हो र सुन्तलाहरू पनि पुरा टिपेको थिएँ अनि झरेको पनि थियो। अनि त्यहाँदेखि बेसी झरेर चाहिँ टिपेर क्लबमा खानु लगिदिनुलाई चाहिँ बोकेको थिएँ। अनि त्यहाँदेखि दुई प्लास्टिक भएको थियो। अनि 9 बजी पुग्यो हामीहरू क्लबमा। बोजूहरूलाई हेल्प गऱ्यो गएर। अनि त्यहाँदेखि चाहिँ नेपाली भाइ, ठुलो भाइ आउनुभएको थियो, बसिरहनु भएको छ। अनि त्यहाँदेखि म चाहिँ ब्रेडहरू बाँड्नु थालेँ ब्रेकफास्टको लागि। फिलिपिन साथीले पनि बाँड्छ उनीहरूले पनि, होइन। अनि त्यहाँदेखि बोजूहरूलाई चाहिँ त्यहाँदेखि बाँडिसकेर, बाँड्ने मान्छेले बाँडिसक्यो। अनि मेरो पालो खानाहरू दिएँ। कतिजनाको चाहिँ केयर गिभर हुँदैन है बिचराहरूलाई, अनि त्यहाँदेखि हेल्प गर्नु मन लाग्छ, अनि हेल्पहरू गर्छु। अनि उनीहरूलाई सकेर चाहिँ बाहिर फिलिपिन साथीहरूले खाना खान आइज भने नि त्यो ब्रेकफास्ट त्यहीँ खाइहालेँ। मेरो छ भन्दा पनि उनीहरूले दियो होइन। त्यहाँदेखि भित्र एकछिन बस्यो, अनि बोजूहरू क्लास गरिरहेको थियो। अन्त रुमभित्र बस्ने बोजूहरू पनि बसिराख्नु भएको थियो। अनि फेरि निस्केँ त्यहाँबाट। त्यहाँदेखि चाहिँ किचनमा गएको, किचनमा सबै खानाहरू रेडी भइरहेको रहेछ है। अनि त्यहाँदेखि चाहिँ बाहिर निस्केँ त्यहाँबाट। त्यहाँदेखि चाहिँ एकजना मलाई स्टाफले चाहिँ घाँटीमा लाउने दिनुभयो। अनि त्यहाँदेखि मेरो पल्लो थापेँ है, अनि लगाएँ। अनि बाहिर निस्केको, गरम थियो, बाहिर निस्किनु नसक्ने भइसकिसकेको छ। 2-3 दिन भयो यहाँनिर त हाम्रो एरियामा। यो रुमको बोजूहरूलाई सबैलाई उतापट्टि लगेको छ एकै ठाउँमा। अनि लेडिसहरू चाहिँ बाहिर निस्केर केयर गिभरहरू चाहिँ बसिरहेछ। अन्त ऊ साथी चाहिँ छिटै जाने अरे, अनि त्यहाँदेखि ऊ चाहिँ छिटै घर जाने भनेर गयो। बोजूलाई चाहिँ व्हिल चेयरमै लान्छु भनेर। अन्त गरम थियो है, फिल्टरहरू चस्माहरू लगाएर लग्यो उसले। त्यहाँदेखि हामी चाहिँ गेटमा बसिरहेको थियो। अन्त अर्को साथी छ, अनि ऊ साथी म बसिरहेको थियो। त्यहाँदेखि चाहिँ त्यतिकै ऊ चाहिँ उतापट्टि जान्छु भनेर हेर्नु गयो उतापट्टि। अनि म चाहिँ है ल ल भने उसलाई। अनि त्यहाँदेखि फेरि खानाहरू भित्र थियो बोजूहरूको, खानाहरू खाँदैछ लन्च टाइममा। अनि हेल्प गर्नुपर्छ नि, मैले पनि बोजूलाई हेल्प गरेँ, अरूहरूको बाजे बोजूलाई पनि हेल्प गरेँ। अनि त्यहाँदेखि हेल्पहरू चाहिँ अब कस्तो लाग्छ नि त, गर्नु मन लागिहाल्छ होइन, मनमा कस्तो हुन्छ नि त आफूलाई। अनि त्यत्तिकै त्यहाँदेखि बोजू चाहिँ एसीको हावा पुरा आयो भनेर त्यहाँदेखि एसी बन्द, एसीको प्लेट चाहिँ उकालो फर्काइदिएँ है, बनाएर राखिदिएँ। अनि बोजू खुसी भएर उतापट्टि बस्यो बोजू चाहिँ। अनि क्लासमा रुटिन वाइज अब के के क्लासहरू भइबस्छ। अन्त अहिले चाहिँ टिचर आएको थियो, अनि टिचरले चाहिँ बुकहरू पढाउँदैछ, बुकहरूको मिनिङहरू सोध्छ, अनि त्यहाँदेखि इन्टरभ्यूहरू जस्तै गर्छ नि त। अन्त गरिरहेको छ, क्लासमा बसिरहेको छ बोजूहरू। अनि म चाहिँ त्यत्तिकै बसिरहेको थिएँ नि, बोजूहरू सबैजना खुसी भएर बसिरहेछ साथी साथी भेला भएर। अनि त्यहाँदेखि टिचरले पढाइरहेको छ, एक एक घन्टा कतिहरू पढाउँछ नि त। अनि सबैजना बसिरहेछ, सोध्दैछ कतिलाई है, बोजूले एन्सर फर्काउँदैछ। अनि त्यहाँदेखि म पनि साइडमा बसिरहेको छु है। अनि त्यत्तिकै पढाएको पढाएकै छ, सुनिरहेको छ बोजूहरूले चाहिँ। अनि चाहिँ गाडी वेट गरेको मैले, खुट्टा लाउँदैन। त्यहाँदेखि अब गाडी पनि आइपुग्यो। Don't forget to like, share, subscribe.